जेठा गणेश मन्दिर भनेका यिनै हुन्।
कहिले कहिले थाहा हुने
जेठा गणेश मन्दिर।
सूर्यबिनायक जेठा गणेश मन्दिर भनेको चाहिँ अब यहाँ बुढापाकाहरूले भनेको सुनेको हामीले पनि र यिनै हुन्, हामीले देखे अनुसार।
जेठा सबभन्दा गणेश स्थापना भएको जेठो गणेश मन्दिर यो होइन त?
जेठा गणेश मन्दिर
सबै नै हो, पुरानो।
पुरानो है।
बनाएको, अरू त मूर्ति बनाएको अरू त।
त्यही भएर सूर्यविनायकको त्यो ऊ छ।
यहाँ हेर्नु न, यो कसैले
ढुङ्गा त्यस्तो भइसक्यो न।
ढुङ्गा कसैले बनाएर कुँदेर राखेको होइन त्यसरी।
होइन, पहिल्यैदेखिको है।
बिहान 6 बजे पूजा हुन्छ।
6 बजे पूजा हुन्छ, भजन कीर्तन हुन्छ होइन?
यहाँ त्यहाँबाट भजन भनेर आएर यहाँ पूजा हुन्छ। आधी घन्टा जति छिटो गर्ने ढिलो गर्ने 2-3 घन्टा लाग्छ।
आज राति पानी आउँछ कि? राति पानी आउँछ कि?
आज आउँछ। अघि म त हान्न उन्न गर, अब गणेश मन्दिर गइएन भनेर त्यहाँ माथि पुगेँ।
इतिहासको पानामा राजा भूपतेन्द्र मल्लले आफ्नो रानीको सम्झनामा बनाएको आफै उत्पत्ति भएको गणेश, सबभन्दा जेठो गणेश मानिन्छ सूर्यविनायकलाई।
बाहिर पनि अलिकति धेरै
यो तपाईँको
पहिला पार्टी आयो हाम्रो।
मूर्तिहरूमा पनि सबभन्दा राम्रो र राम्रो तरिकाले बनाइएको गणेशजीको वाहन मूषकलाई यति श्रद्धाले बनाइएको यो सूर्यबिनायक मन्दिर प्राचीन किम्वदन्ती अनुसार सबभन्दा पुरानो गणेश मन्दिर। यो मन्दिर हुन्जेल अरू कुनै पनि गणेश मन्दिरहरूको स्थापना भएको थिएन। सबभन्दा पुरानो परापूर्वकालदेखि ढुङ्गामै कुदिएको गणेशको मन्दिर। गणेशजी हेर्नुहोस् यस्तो हुनुहुन्छ। त्यही भएर सूर्यविनायकको नाम एकदम चर्चित छ र सम्पूर्ण श्रद्धालु भक्तजनहरूले यसलाई चाहिँ परम्परादेखि परापूर्वकालदेखि मानिआएको हुनाले सूर्यबिनायक गणेशको अत्यधिक महत्त्व राख्दछ धार्मिक किम्वदन्तीमा। भक्तपुर चाँगुनारायण नगरपालिकाको यो सूर्यविनायकमा आएर सबैजनाले दर्शन गर्नुहोला। त्यस पछाडि तपाईँको चाहिँ आन्तरिक पर्यटनको प्रवर्धन गर्नलाई पनि सहयोग गर्नुहोला। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हजुरले गायत्री फिल्म्स युट्युब च्यानल र गुन्जन फिल्म्स गुन्जन अफिसियललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरी सबै माझ पुऱ्याउनु होला। धन्यवाद।
यहाँ जेरा।
यहाँ।